नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ आर्थिक वर्षमा प्रदेश र पालिकालाई 1 खर्ब 51 अर्ब बराबरको अनुदान छुट्याउन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस। प्रदेश सरकारले 61 अर्ब 50 करोड पाउन सक्ने।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू सडकमा। प्रतिवेदन सार्वजनिक नहुँदासम्म नयाँ सरकार गठन हुन नदिने चेतावनी।
पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा तत्कालीन पर्यटन सचिव सहित 21 जना विरुद्ध मुद्दा दायर। सार्वजनिक सम्पत्तिको दुरुपयोग र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको आरोप।
पार्टीभित्रको अन्तर्घातका कारण फागुन 21 को निर्वाचनमा पराजय भोगेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकको निष्कर्ष। गगन थापाको राजीनामा स्वीकृत हुने सम्भावना कम।
चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक व्यापारमा 13.5% वृद्धि, तर पनि घटेन व्यापार घाटा। गत वर्षको सोही अवधिको तुलनामा 11%ले बढेर 10 खर्ब 98 अर्ब कायम।
सुडानको अस्पतालमा भएको आक्रमणमा 13 बालबालिका सहित 64 जनाको मृत्यु। हालसम्मको युद्धमा 40,000 जना भन्दा धेरैको ज्यान गइसकेको WHO को तथ्याङ्क।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026मा एपीएफको विजय सुरुवात। बागमती प्रदेशलाई 71 रनले पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता।
माउन्टेन समाचार अब विस्तारमा। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आउँदो आर्थिक वर्षका लागि प्रदेश र पालिकालाई वित्तीय समानीकरण अनुदान शीर्षकमा 1 खर्ब 51 अर्ब 70 करोड 78 लाख रुपैयाँ बराबर अनुदान छुट्याउन सरकार समक्ष सिफारिस गरेको छ। आयोगले वित्तीय समानीकरण अनुदानको रकम प्रदेश सरकारको हकमा 61 अर्ब 50 करोड 32 लाख र पालिकालाई 90 अर्ब 20 करोड 46 लाख रुपैयाँ बराबर उपलब्ध गराउन सिफारिस गरेको हो। एक रिपोर्ट।
प्रदेश तथा पालिकाहरूबीच रहेको विकासको असमानता घटाउनका लागि संघ सरकारले प्रदेश तथा स्थानीय सरकारहरूलाई वित्तीय सामान्यीकरण अनुदान दिँदै आएको छ। भौगोलिक विकटता, जनसङ्ख्या घनत्व, पूर्वाधारको अवस्था र राजस्व सङ्कलन क्षमता तथा मानव विकास सूचकाङ्क जस्ता आधारहरूलाई समेटेर अनुदानको मापदण्ड तय गर्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यस्तो अनुदान सिफारिस गर्ने गरेको छ। यसैबीच आयोगले आउँदो आर्थिक वर्षका लागि प्रदेश र पालिकाहरूलाई वित्तीय सामान्यीकरण अनुदान शीर्षकमा 1 खर्ब 51 अर्ब 70 करोड 78 लाख रुपैयाँ बराबरको अनुदान छुट्याउन सरकार समक्ष सिफारिस गरेको छ। आयोगले वित्तीय सामान्यीकरण अनुदानको रकम प्रदेश सरकारको हकमा 61 अर्ब 50 करोड 32 लाख र पालिकालाई 90 अर्ब 20 करोड 46 लाख रुपैयाँ बराबर उपलब्ध गराउन सिफारिस गरेको हो। संघीय सरकारले प्रदेश र पालिकाहरूलाई उपलब्ध गराउने वित्तीय सामान्यीकरण अनुदानका लागि आयोगले नेपालको संविधान 2072 को धारा 60, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को व्यवस्था अनुसार सिफारिस गर्दै आएको छ। आयोगले यसरी वित्तीय सामान्यीकरण अनुदानका लागि सिफारिस गर्दा न्यूनतम अनुदान, सूत्रमा आधारित अनुदान र कार्य सम्पादन मूल्याङ्कनमा आधारित अनुदानका रूपमा वर्गीकरण गर्ने गरेको छ। आउँदो आर्थिक वर्षका लागि प्रदेश सरकारले प्राप्त गर्ने न्यूनतम वित्तीय सामान्यीकरण अनुदान 15 अर्ब 37 करोड 58 लाख रुपैयाँ निर्धारण भएको छ, जुन प्रदेश सरकारले पाउने वित्तीय सामान्यीकरण अनुदानको 25% हुन आउँछ। जनसङ्ख्या र क्षेत्रफललाई समान 50-50% भार दिई प्रदेशले पाउने न्यूनतम अनुदानको हिस्सा निर्धारण गरिएको पनि आयोगले जनाएको छ। आउँदो आर्थिक वर्षका लागि न्यूनतम अनुदान शीर्षकमा कोशी प्रदेशका लागि 2 अर्ब 82 करोड 64 लाख, मधेस प्रदेशका लागि 1 अर्ब 90 करोड 60 लाख, बागमती प्रदेशका लागि 2 अर्ब 75 करोड 42 लाख र गण्डकी प्रदेशका लागि 1 अर्ब 82 करोड 27 लाख रुपैयाँ बराबर सिफारिस गरिएको छ।
यस्तै लुम्बिनी प्रदेशका लागि 2 अर्ब 46 करोड 57 लाख, कर्णाली प्रदेशका लागि 1 अर्ब 78 करोड 74 लाख र सुदूरपश्चिम प्रदेशका लागि 1 अर्ब 81 करोड 34 लाख बराबर सिफारिस भएको छ। आउँदो आर्थिक वर्षका लागि पालिकाले प्राप्त गर्ने न्यूनतम सामान्यीकरण अनुदान 30 अर्ब 83 करोड रुपैयाँ निर्धारण भएको पनि आयोगले जनाएको छ, जुन पालिकाले पाउने कुल वित्तीय सामान्यीकरण अनुदानको 34.18% हुन आउँछ। सूत्रमा आधारित वित्तीय सामान्यीकरण अनुदानका लागि विभिन्न आधार तथा सूचकहरू तयार पारी त्यसको भार निर्धारण गरिएको आयोगको सिफारिसमा उल्लेख छ, जसमा मानव विकास सूचकाङ्कको 10, आर्थिक सामाजिक असमानताको 5, पूर्वाधार विकासको अवस्थालाई 15 र खर्चको आवश्यकता तथा राजस्व उठाउन सक्ने क्षमतालाई 70% भार छुट्याइएको छ। न्यूनतम अनुदान, सूत्रमा आधारित अनुदान र कार्यसम्पादन मूल्याङ्कनमा आधारित अनुदानको छुट्टा छुट्टै गणना गरी कुल वित्तीय सामान्यीकरण अनुदान निर्धारण भएको छ। यी तीनवटै शीर्षकको कुल अनुदानको रकम 7 करोड रुपैयाँ भन्दा कम भएका पालिकालाई भने महानगरपालिकाहरूको सूत्र बापतको रकम कट्टा गरी थप गर्न पनि आयोगले सिफारिस गरेको छ। वित्तीय सामान्यीकरण अनुदानलाई केवल बजेट बाँडफाँडका रूपमा मात्र नभई समावेशी विकासको आधार स्तम्भका रूपमा लिन सके यसले विकासको सम्भावनालाई थप स्पष्ट र प्रभावकारी बनाउन सक्छ। त्यसैले कुनै पनि राजनैतिक दबाव प्रभावमा नपरी वैज्ञानिक मापदण्ड, पारदर्शी प्रक्रिया मार्फत आयोगको सिफारिस कार्यान्वयन गर्नेतिर सरकार लाग्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
गौरीबहादुर कार्की आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू फेरि सडकमा उत्रिएका छन्। आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न दबाव दिन उनीहरू सडक सङ्घर्षमा उत्रिएका हुन्। प्रतिवेदन सार्वजनिक गर्न ढिला हुँदै गर्दा थप आशंकाहरू बढेको उनीहरूको भनाइ छ। भने प्रतिवेदन सार्वजनिक नभएसम्म नयाँ सरकार गठन हुन नदिने चेतावनी समेत दिएका छन्।
अन्तरिम सरकार भदौ 23 र 24 गते भएको घटनाको छानबिन प्रतिवेदन खै? यो मैले भनेको होइन, सडकमा आएका जेनजीले भनेको हो। चैत 1 गतेदेखि निरन्तर कार्की आयोगको प्रतिवेदन सार्वजनिकको माग गर्दै जेनजीहरू सडकमा छन्, तर कार्की आयोगको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन, जसको विरुद्ध सडकमा जेनजीहरू आइरहेका छन्, सरकार विरुद्ध आवाज उठाइरहेका छन्।
भने हाम्रो आवाज सडकमा आएन भने चाहिँ तपाईँहरूलाई पनि हामी खबरदार गर्छौँ। र पहिलो कुरा भन्दाखेरि चाहिँ हाम्रो जुन प्रतिवेदन सार्वजनिक गर्नै पर्छ, यो सरकारले गर्नुपर्छ, अर्को सरकारले हामी मान्दै मान्दैनौँ। यो सरकारले गरेन भने यो सरकार प्रक्रिया पनि रोक्नुपर्छ, सरकार गठन प्रक्रिया पनि रोक्नुपर्छ। र विशेष गरी जुन हाम्रो म्यान्डेट थियो, एउटा म्यान्डेट पूर्ण गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ सुशीला कार्कीलाई। र म सुशीला कार्की पनि ठुली आमा भन्छु क्या म चाहिँ, उहाँले त हामीले आमा भनेर त उहाँले हाम्रो आमा त हाम्रो छुरीको भन्नुभएको छ आमाले, हामी त ठुलो आमा भन्छौँ। र त्यस कारणले गर्दाखेरि हामीलाई सौदिन जस्तो अरूलाई कोही कोही मान्छेलाई चाहिँ आफ्नै छोरा जस्तो छोरी जस्तो गरेका छन्, तर हामीलाई सौता जस्तो गर्नुभएको छ क्या।
23 र 24 गते यही सडकबाट माइतीघर मण्डलाबाटै हामीले शान्तिपूर्ण रूपमा आन्दोलन सुरुवात गरेका थियौँ, तर त्यो आन्दोलन चाहिँ हिंसात्मक गतिविधि हुन पुग्यो। त्यो आन्दोलनमा संवेदनशील घटनाहरू घटे। त्यो घटनाहरूको चाहिँ निष्पक्ष छानबिन गर्नको लागि चाहिँ गौरी बहादुर कार्कीको नेतृत्वमा कार्की आयोग गठन भएको थियो। तर त्यो कार्की आयोगलाई म्यान्डेट दिएको दिन पनि सकिसक्यो, उहाँहरूले आजको दिनसम्म पनि कार्की प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन। त्यो प्रतिवेदन चाहिँ ट्रान्सप्यारेन्ट हिसाबले हामी सबैले पढ्न पाउनुपर्छ, त्यो चाहिँ सार्वजनिक हुनुपर्छ भनेर हामी धरनामा बसेका हौँ।
छ उनीहरूको सत्य तथ्य त अहिलेसम्म बाहिर आएको त छैन नि त। त्यसको लागि आयोग गठन भएको थियो, आयोगले प्रतिवेदन पनि प्रधानमन्त्रीज्यूलाई बुझाइसक्नुभयो, तर बुझाउँदा पनि उहाँले त्यसलाई सार्वजनिक गर्नु भएको छैन। त्योभित्र पनि केही घुसपेट भएको छ कि भन्ने हामीलाई त्यो आशंका भयो नि त। त्यो हुँदाखेरि त अनि त्यो नहुँदाखेरि त अब हामी अहिलेसम्म सार्वजनिक पनि भएको छैन, त्यो भएर चाहिँ हामी आएको छौँ सार्वजनिक हुनुपर्छ भनेर।
आफ्ना मुद्दाका खातिर, न्यायका खातिर, परिवर्तनका खातिर र चाहिँ यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर हामी निरन्तर रूपमा सडकमै छौँ, सडकबाट खबरदारी गरिरहेका छौँ। र यो सरकारलाई हामी के भनिरहेका छौँ भन्दाखेरिमा चाहिँ चुनावभन्दा ठुलो न्याय हो, न्याय मर्न दिनु हुँदैन। त्यो न्यायका लागि कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। हत्याराको हो, हाम्रो न्यायालयमा आगो को हो, सिंहदरबारमा आगो लगाउने को हो, मान्छेका व्यक्तिगत सम्पत्ति तोडफोड गर्ने को हो, चोरी गर्ने को हो, सत्य तथ्य हामीलाई चाहिन्छ। यदि यो कुरा हामीलाई सत्य तथ्य जान्ने मौका दिइँदैन भने यो आन्दोलन रोकिँदैन, हामी पछाडि हट्दैनौँ।
सुशासनको माग उठाएर सडकमा आएका जेनजीहरूले सुशासनको प्रत्याभूति गर्न पाइरहेका छैन, पारदर्शिता अहिलेसम्म देखेका छैनन्। जुन तरिकाले अन्तरिम सरकार गठन गर्न जेनजीले प्रमुख भूमिका निर्वाह गरेका थिए, उनीहरूले छानी छानी सरकारमा, अन्तरिम सरकारमा मन्त्रीहरू पठाएका थिए, प्रधानमन्त्री छानेका थिए, तर त्यही सरकारले पनि जेनजीहरूका माग सुनिरहेको छैन, जेनजीहरूका दुःख बुझिरहेको छैन। शहीद परिवारले न्याय पाउने आशा अब जेनजीहरूले गुमाइसकेका छन्। यही तरिकाले सरकार जाने हो भने विगतको सरकार र अन्तरिम सरकारमा कुनै फरक देखिएको छैन। विगतको सरकार पनि त्यही नातावाद कृपावादमा अगाडि बढिरहेको थियो, अहिलेको अन्तरिम सरकार पनि त्यही अनुसार गइरहेको छ, जसको विरुद्ध जेनजीहरू सडकमा छन्। अहिले जेनजीभित्र पनि दुईवटा धार छन्, कोही जेनजी फेरि सडकमा छन् भने कोही जेनजी संसदमा गइसकेका छन्। खासमा रियल जेनजी को हुन्, यथार्थ जेनजी को हुन्, त्यो छुट्याउन अहिले हम्बे हम्बे गाह्रो परिरहेको छ। अन्तरिम सरकारले जति सक्दो चाँडो प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई कानुनी कटघरामा ल्याएर र निर्दोषलाई न्याय दिन जति सक्दो चाँडो लाग्नुपर्ने देखिन्छ। यदि यही प्रवृत्ति, यही परम्परा निरन्तर चलिरह्यो भने, चलिरहने हो भने नेपाली नागरिकले के अपेक्षा गर्लान्, कसरी आश गर्लान्? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीबीच अन्तरआबद्धता गरी सेवा प्रवाह सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो जानकारी दिनुभएको हो। यससँगै सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नुपर्ने नपर्ने भएको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीहरूले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि तोकिएका राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यता हट्न गई सेवाग्राहीको समय र आर्थिक लागत समेत बचत हुने बताउनुभयो।
फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई राष्ट्रिय परिचय पत्रको माध्यमबाट एकीकृत सेवा प्रवाह गराई सुशासन कायम गर्न मन्त्रालय केन्द्रित रहेको छ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा गई आवेदन फारम सहित जैविक बायोमेट्रिक विवरणको लागि जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ।
हालसम्म केही ठाउँबाट केन्द्रीकृत सेवा प्रवाह सुरु भइसकेको जानकारी दिँदै बिस्तारै देशैभरि विस्तार गरिने मन्त्री अर्यालको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता भएको आरोपसहित तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र दुईवटा कम्पनी सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी सहित ठेकदार company China CAMC engineering company limited र परामर्शदाता ERMC A nut slate JV उपर सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले आइतबार आरोपपत्र विशेष अदालतमा दायर गरेको हो। आरोपपत्रमा निर्माण प्रक्रियामा नियम विपरीतका काम भएको, लागत वृद्धि गराइएको तथा आर्थिक पारदर्शितामा प्रश्न उठाइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि सार्वजनिक सम्पत्तिको दुरुपयोग, अनियमितता, निर्णय र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको अभियोग लगाइएको छ। दुई कम्पनीलाई पनि निर्माण प्रक्रियामा अनियमितता गरेको आरोपमा प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 46,15,84,434 रुपियाँ बिगो दाबी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो।
सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ र प्रतिवादी केदारबहादुर अधिकारी जो तत्कालीन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव हुनुहुन्थ्यो, हैन, उहाँ लगायत 23 जना चाइनिज कम्पनी पनि छ र अन्य महानिर्देशक उपमहानिर्देशक लगायत 23 जना विरुद्ध अब बढी बिगो चाहिँ 46,15,84,434 रुपियाँ बिगो छ बढी। र त्यसमा अब त्यही बिगो बमोजिमको जरिवानाको पनि दाबी गरिएको छ भ्रष्टाचार निवारण ऐन 2059 को हैन, दफा 3(1) को कसुरमा ऐजन 17 बमोजिम पनि।
लामिछानेका अनुसार नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपैयाँ बिगो माग दाबी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1) को कसुरमा ऐनको दफा 17 बमोजिम मुद्दा दायर गरिएको छ। यसअघि यही मुद्दामा प्रति अधिकारी बाबुराम पौडेल र विनेश मनोकर्मी प्रतिवादी थिए। उनीहरूको गैरकानुनी सम्पत्ति आर्जनमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार नेपाल सहित विश्वभरि नै पानी दिवस मनाइएको छ। जीवन र जगतको अस्तित्व रक्षा गर्ने प्रकृति प्रदत्त वरदानका रूपमा रहेको पानीको महत्व, संरक्षण र दिगो प्रयोगका बारेमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1993 देखि हरेक वर्ष मार्च 22 तारिकमा यो दिवस मनाउने गरिन्छ। नेपालले पनि पानी दिवसलाई भव्यताका साथ मनाइरहँदा आम नागरिकले भने जलवायु संकटको सामना गर्नु परेको छ। एक रिपोर्ट। जलवायु परिवर्तनले नेपालसँगै विश्वभरि नै पानीका स्रोतहरूमा गहिरो संकट निम्त्याएको छ। यसको प्रभाव केवल वातावरणीय मात्र नभई सामाजिक, आर्थिक र मानवीय पक्षमा समेत परेको छ। नेपालको संविधानले स्वच्छ खानेपानीलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ, तर व्यवहारमा अझै धेरै समुदाय यो अधिकारबाट वञ्चित छन्। मार्च 22मा संसारभर विश्व जल दिवस समेत मनाउने गरिन्छ। पानीको महत्व, आवश्यकता र संरक्षणमा जनचेतना फैल्याउने उद्देश्यले सन् 1993 देखि संयुक्त राष्ट्रसंघको आह्वानमा यो दिवस मनाउन सुरु गरिएको हो। यसैबीच यस क्षेत्रका जानकारहरूले जलवायु परिवर्तन अहिले विश्वव्यापी जटिल समस्या मात्र नभई नेपालका लागि प्रत्यक्ष संकटका रूपमा देखा परेको औल्याएका छन्। विज्ञहरूका अनुसार हरित गृह ग्यासको उत्सर्जन बढ्दै जाँदा पृथ्वीको तापक्रम निरन्तर वृद्धि भइरहेको छ, जसका कारण वर्षा प्रणालीमा परिवर्तन ल्याउँदै अतिवृष्टि, खडेरी, बाढी र पहिरो जस्ता विपदका घटनाहरू बढाइरहेको छ। नेपाल जस्तो मुलुक जसको हरित गृह ग्यास उत्सर्जन नगन्य, तर पनि हामीले नै जलवायु परिवर्तनको बढी मार खेप्नु परेको तितो यथार्थ हो। विशेष गरी तापक्रम वृद्धि हुँदाखेरि हिमालहरूमा प्रत्यक्ष असर पर्दा र वर्षामा आएको परिवर्तनको कारण समग्र जलचक्रमै ठूलो नकारात्मक असरहरू पुगिरहेको छ। हिम नदी र हिमतालहरू पग्लिँदै जाँदा दीर्घकालीन पानीको स्रोतमा कमी आउने जोखिम बढेको छ। छोटो समयमा अत्यधिक वर्षा हुने र लामो समय सुक्खा रहने प्रवृत्ति बढ्दै गएको छ। यसले एकातिर बाढी र डुबानको जोखिम बढाएको छ भने अर्कोतर्फ जमिनले पानी सोस्न नपाउँदा भूजल पुनर्भरण समेत घट्दै गएको छ। नेपालका विभिन्न जिल्लामा पानीका मुहान सुक्दै गएको र खानेपानीको अभावका कारण बस्ती नै खाली हुने अवस्था देखिएको छ। मनाङ, मुस्ताङ, ओखलढुङ्गा, रामेछाप जस्ता जिल्लाहरूमा पानीकै कारण बसाई सराईका घटना बढिरहेको तथ्याङ्कले देखाएका छन्। अब कतिपय गाउँहरूमा पानीकै अभावको कारणले गर्दा गाउँ नै रित्तिने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनले प्रत्यक्ष रूपमा पानीका मूलहरू र पानीका स्रोतहरूलाई सुकाउने गरेको हुनाले पानीको अभावको कारणले गर्दाखेरि जीवनयापन कठिन भएर मानिसहरू बसाई सर्नुपर्ने बाध्यता छ। सहरी क्षेत्रमा पनि समस्या फरक छैन। अव्यवस्थित सहरीकरण, कंक्रिट संरचना र जमिनको अत्याधिक दोहनले पानीको प्राकृतिक आकार नै फरक पारेको छ। काठमाडौँ जस्ता सहर कंक्रिटको जंगलमा परिणत हुँदा पानी जमिनभित्र जानै नसक्ने अवस्था बनेको छ। पछिल्ला वर्षहरूमा नेपालमा बाढी, पहिरो र हिमताल विस्फोट जस्ता घटनाहरू बढिरहेका छन्। यी घटनाहरूले मानवीय तथा आर्थिक दुवै क्षति बढाएको छ। पानीको अभावको समस्या देशव्यापी रूपमा फैलिएको छ। हिमाली र पहाडी जिल्लाहरूमा मुहान सुक्ने समस्या बढ्दो छ भने तराईमा भूजल सतह घट्दै जाँदा नयाँ किसिमको संकट देखा परेको छ।
पानीको संरक्षण, संकलन र पुनः प्रयोग, वर्षाको पानी भण्डारण, मुहान तथा जलाधार क्षेत्रको संरक्षण, जलमैत्री पूर्वाधार विकास र कृषि प्रणालीमा अनुकूलन प्रविधि आजको मुख्य आवश्यकता बनेको छ। नीति राम्रो भए पनि कार्यान्वयन कमजोर हुने समस्या पनि हाम्रो लागि नयाँ होइन। त्यसकारण स्थानीय तहलाई थप सशक्त बनाउँदै स्थानीय तहबाटै जलवायु परिवर्तनको असर कम गर्न सकिन्छ कि? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर नीतिगत कार्यान्वयन र उत्पादनमूलक क्षेत्रको सुस्त विकासका कारण अर्थतन्त्र अपेक्षे अनुसार बलियो बन्न सकेको छैन। अर्थतन्त्रलाई पुनः चलायमान र सुदृढ बनाउने गरी नीति निर्माण तथा कार्यान्वयन गर्ने काम अब बन्ने सरकारको ठूलो जिम्मेवारीको रूपमा आएको छ।
कुनै पनि देशको अर्थतन्त्रलाई बलियो बनाउन वित्तीय अनुशासन र प्रभावकारी बजेट कार्यान्वयन आवश्यक हुन्छ। तर नेपालमा बजेट विनियोजन भए पनि समयमा खर्च हुन नसक्ने, विकास योजनाहरू अधुरो रहने र स्रोतको दुरुपयोग हुने समस्याहरू दोहोरिँदै आएका छन्। सरकारले अर्थतन्त्रलाई गति दिन स्थिर र स्पष्ट आर्थिक नीति अवलम्बन गरी लगानीकर्ताहरूका लागि विश्वासिलो वातावरण निर्माण गर्नुपर्छ। यसका लागि नीतिगत स्थायित्व अत्यन्त महत्त्वपूर्ण हुन्छ। बारम्बार नीति परिवर्तन हुने, निर्णय कार्यान्वयनमा ढिलाइ हुने र प्रशासनिक जटिलता बढ्ने प्रवृत्तिले निजी क्षेत्रलाई निरुत्साहित बनाउने गरेको छ। लगानी मैत्री वातावरण सिर्जना, प्रशासनिक प्रक्रिया सरलीकरण र पारदर्शी नीतिको कार्यान्वयन मार्फत सरकार अघि बढ्नु आवश्यक छ। रोजगारी सिर्जना पनि अर्थतन्त्र सुधारको एक मुख्य आधार हो। हाल देशभित्र रोजगारीका अवसर सीमित हुँदा ठूलो संख्यामा युवा विदेशिन बाध्य भइरहेका छन्। त्यसैगरी नेपाल आयातमा निर्भरता उच्च छ भने निर्यात अपेक्षाकृत कमजोर छ। यसलाई रोक्न उत्पादनमूलक क्षेत्र, कृषि, उद्योग, पर्यटन र सूचना प्रविधिमा लगानी वृद्धि गर्न निकै जरुरी देखिन्छ। साना तथा मझौला उद्यमलाई प्रोत्साहन, स्टार्टअप व्यवसायलाई सहुलियत र सिपमूलक शिक्षामा जोड दिन सके रोजगारीका अवसर विस्तार हुन सक्छन्।
करको दायरा बढाउनुपर्छ। त्यसपछि आएर तपाईँको दुई नम्बरी धन्दाहरू जति पनि छन् देशमा र च्यानल फिट गरेर गरिने धन्दाहरू, कागज मिलाएर गर्ने धन्दाहरू टोटली बन्द हुनुपर्छ। त्यसपछि ब्याङ्कहरूको पुँजी प्रवाह चाहिँ अलिकति ब्याजको रेट खसाएर अलिक कम गरेर चाहिँ बजारमा तपाईँको परिचालित गर्नुपर्छ उद्योगपतिहरूलाई अथवा जसले ऋण लिनु ऋणीहरूलाई। त्यसपछि बोर्डरको दुई नम्बरीहरूलाई कम्प्लिटली सक्नुपर्छ। अनि निजी क्षेत्रको जुन लगानी छ उनीहरूलाई अलिकति सरकार पनि हाम्रो साथमा छ, हामीले लगानी गर्दा डराउनु हुँदैन, अब हामीले लगानीको प्रतिफल रिटर्न पाउँछौँ भन्ने एउटा वातावरण सृजित गर्नुपर्छ।
देशमा भ्रष्टाचार व्याप्त रहेकाले अब बन्ने सरकारको पहिलो प्राथमिकता भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्नु हुनुपर्छ। लगानी आकर्षित गर्न र आर्थिक गतिविधि बढाउन राज्यका निकायहरूलाई प्रभावकारी बनाउँदै नीतिको कडाइका साथ कार्यान्वयन गर्नुपर्ने सर्वसाधारणहरू बताउँछन्।
अनि भ्रष्टाचारमा संलग्न मान्छेहरू विगत 35-40 वर्षदेखि धुवाधार तरिकाले जुन भ्रष्टाचार गरिरहेका छन् यिनीहरूलाई एउटा नियम र सिद्धान्तले बाँधेर कानुनी रूपबाट यिनीहरूलाई टार्गेट लिएर अथवा धम्क्याउने भन्दा पनि पोलिसी अनुसारै कानुनको दायराभित्र ल्याएर यिनीहरूसँग पुरानो पैसा उठाउनै पर्छ। यो विविध कारणहरूमा अनि कर्मचारी तन्त्रमा घुमाउरो पाराले पैसा खाने, अब त्यसलाई अनेक तरिकाले बहानाबाजी गर्ने अनि राजस्व उठाउनलाई दुनियाँ बहानाहरू बनाएर ढिलो गराउने अनि कामहरू ल्याङ्गरिङ गर्ने र राजस्व उठ्न ढिलो गर्ने यस्ता कामहरू चाहिँ निरुत्साहित गर्नुपर्छ।
यस्तै हाम्रो विदेशीका हाम्रा जुन नागरिकहरू छन् नि, उहाँहरूलाई नेपालमा कसरी रोजगार दिन सकिन्छ उहाँले सोचिदिनु पर्यो होइन। त्यस्तै गरी हस्पिटलहरूमा पनि धेरै व्यापक भइरहेछ कि मान्छेले दुःख भोगिरहेछ। अब उहाँ बिरामीहरूको लागि, नेपाली बिरामीहरूको लागि अब कसरी उहाँहरूले सुलभ रूपमा बिरामीको चेकअप, औषधि कसरी उपलब्ध गराइदिनुहुन्छ, अब उहाँको सोच कस्तो छ त्यो हामीले हेर्न बाँकी नै छ। शिक्षा राम्रो होस्, नेपालीले सबैले शिक्षा पाउनु पर्यो सुलभ रूपमा र विदेश जानु नपरोस् पढ्नलाई।
राजनैतिक दबाव, सीमित स्रोत साधन, कमजोर संस्थागत क्षमता र विगतदेखि चल्दै आएको संरचनागत समस्या समाधान गर्न अबको सरकारलाई त्यति सजिलो छैन।
तर दीर्घकालीन योजना, दृढ राजनैतिक इच्छा शक्ति र प्रभावकारी कार्यान्वयन मार्फत अघि बढ्नका लागि निर्वाचन मार्फत प्रष्ट जनमत प्राप्त भएकाले अर्थतन्त्रलाई सही दिशामा लैजान सक्छ भन्ने नागरिकको आशा र भरोसा छ। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएको छ। पाल्पामा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको हो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार पाल्पामा भएको टिप्पर दुर्घटनामा चालक सहित 4 जनाको ज्यान गएको छ। माथागढी गाउँपालिका 7 रहबासमा शनिबार बेलुका भएको दुर्घटनामा टिप्परका चालक अर्घाखाँचीको शीतगंगा नगरपालिका 4 का 26 वर्षीय चिन्ता बहादुर सुनार, त्यही ठाउँका 26 वर्षीय सुनिल विक र रूपन्देही देवदह नगरपालिका 2 खैरेनीका सुनिल नेपाली र तानसेन नगरपालिका 10 पटुवाका राजन चिदीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। छडेवाबाट रहबासको चुनढुङ्गा खानीका लागि छुटेको लु 2 ख 4525 नम्बरको खाली टिप्पर दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीका अनुसार रूपन्देहीमा भएको सवारी दुर्घटनामा परी 1, कञ्चनपुरमा भएको सवारी दुर्घटनामा परी 1 तथा मोरङको सवारी दुर्घटनामा परी 1 जनाको मृत्यु भएको हो। मोरङको रंगेली नगरपालिका 7 मा मोटरसाइकल अनियन्त्रित भई दुर्घटनामा घाइते भएका 1 जनाको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
दुई दिनदेखि देशका विभिन्न ठाउँमा परेको वर्षा र हिमपातले किसानलाई राहत पुगेको छ। चिस्यानको अभाव झेलिरहेको बेला चैत पहिलो हप्ता देशका धेरै ठाउँमा पानी परेपछि राहत भएको हो। उच्च पहाड तथा हिमाली क्षेत्रमा परेको बाक्लो हिमपातले जनजीवन केही प्रभावित भए पनि यसले बालीमा भने चिस्यान थपेको छ। कृषि बालीमा पर्याप्त पानी पुगेपछि अबको उत्पादनमा सुधार हुने किसानको अपेक्षा छ। शुक्रबार राति माथिल्लो मुस्ताङ सहित मुक्तिनाथ क्षेत्र, ताप्लेजुङ लगायतका विभिन्न जिल्लामा राम्रो हिमपात भएको छ। हिमपात भएकाले खेतीयोग्य भूभाग सबै हिउँले ढाकिएका छन्। पछिल्लो समय जलवायु परिवर्तनको प्रभावका कारण अनुकूल समयमा हिउँ नपर्दा उच्च लेकका चरण क्षेत्रमा घाँस अभाव हुने गरेकामा यस वर्षको हिउँले स्थानीय पशुपालक किसानलाई पनि राहत मिलेको छ। अनुकूल समयमा परेको हिउँले अन्नबाली र फलफूल खेतीमा लाग्ने विभिन्न रोग किराको संक्रमण न्यूनीकरण गर्ने भएकाले हिउँ अन्नबाली र फलफूल उत्पादनका लागि वरदान भएको किसानको भनाइ छ। त्यस्तै अहिले वन डडेलु बढ्ने बेला पानी परेपछि डडेलु रोकिएको छ। काठमाडौँ सहित मुख्य सहरमा यसअघि उच्च रहेको प्रदूषण पनि घटेको छ। अघिल्लो महिना फागुनमा काठमाडौँ विश्वकै प्रदूषित सहरको शीर्ष 5मा पर्दै आएकोमा पानी परेपछि प्रदूषण घटेको छ। शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली भने कमजोर हुँदै गएको छ। मौसमविदहरूका अनुसार मौसममा सुधार भएको छ, तर प्री मान्सुनका गतिविधि भने कायम नै रहनेछ। घाम लाग्ने फेरि बदली हुने क्रम प्री मान्सुनमा चलिरहने गर्दछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक ललितपुरको सानेपामा रहेको पार्टी केन्द्रीय कार्यालयमा चलिरहेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा पार्टीले प्राप्त गरेको अपेक्षा भन्दा कमजोर नतिजापछि पहिलो बैठक केन्द्रीय कार्य समिति बैठक बसेको हो। बैठकमा पार्टी सभापति गगन थापाले दिनुभएको राजीनामा प्रस्तावमाथि छलफल हुनुका साथै चुनावको परिणामको प्रारम्भिक समीक्षा र हारका कारणहरूको विश्लेषण भइरहेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। उहाँका अनुसार धरना राख्ने सबै केन्द्रीय सदस्यहरू पार्टी सभापति गगन थापाले दिएको राजीनामा फिर्ता गर्नुपर्ने पक्षमा रहेका छन्। बैठकमा सभापतिको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि प्रस्तुत भएको छ। यस्तै बैठकले प्रतिनिधि सभा सदस्य चुनावमा कम्तीमा 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोगेको निष्कर्ष निकालेको छ।
क्रियाशील सदस्य संख्या बढिरहेछ, पार्टीको मत घट्दै गएको छ। यो कुराहरू अलि बढी हामीले चिन्तित तुल्याएका छौँ, तुल्याएको छ। यसमा चाहिँ तपाईँको आइडियोलोजी, यो केही ट्रस्टको क्राइसिस हो कि यो या ट्रस्टको क्याप्चर गर्दै लगेको हो कि अरूले, यस विषयमा पनि हामीले धेरै हेर्दैछौँ र विशेष गरेर पार्टीको सङ्गठनभित्र पार्टीको कार्यकर्ता र मतदाताको बिचको डिस्कनेक्सन भएको चाहिँ रूपमा हामीले हेरेका छौँ र त्यसलाई कसरी फेरि पुनर्नवीकरण गर्ने भन्ने कुरामै हामी बढी ध्यान दिन्छौँ।
कांग्रेसले 8,50,000 भन्दा धेरै क्रियाशील सदस्य भएको कांग्रेसले अपेक्षित मत पाउन नसक्नु गम्भीर प्रश्न बनेको बताउनुभयो। कांग्रेसको केन्द्रीय समितिको बैठकमा चुनावी प्रदर्शन र आउँदा दिनमा मतदाताको विश्वास पुनः आर्जन गर्ने सन्दर्भमा विस्तृत समीक्षा भइरहेको कांग्रेसले जनाएको छ।
कांग्रेस भातृ संस्था नेपाल विद्यार्थी संघ पार्टीको भातृ संस्थाबाट अलग्गिएको छ। काठमाडौँमा सम्पन्न नेवी संघको सिनेट बैठकले पार्टीको भातृ संस्थाबाट अलग्गिएर संघलाई विद्यार्थीको हितग्राही संस्थाका रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। यसैबीच नेवी संघका सभापति दुजाङ शेर्पाले अब नेवी संघ नेपाली कांग्रेसको परम्परागत भातृ संगठन मात्र भएर नबस्ने बरु शुभेच्छुक संगठनको रूपमा स्वतन्त्र ढङ्गले अघि बढ्ने घोषणा गर्नुभएको छ। सभापति शेर्पाका अनुसार नेवी संघले अब आफ्नो विधान आफै बनाउने, आफ्नो नेतृत्व आफै चयन गर्ने र आफ्ना कार्यक्रमहरू स्वतन्त्र रूपमा तय गर्नेछ। उहाँले एउटा सामान्य विज्ञप्ति निकाल्न वा आन्दोलनका कार्यक्रम तय गर्न पनि पार्टीका पदाधिकारीहरूसँग अनुमति लिनुपर्ने झन्झटिलो प्रक्रियाले विद्यार्थी आन्दोलन कमजोर भएको तर्क गर्नुभयो।
हरेक साना साना डिसिजनहरूमा विशेष गरी पार्टी लिडरसिपसँग, पार्टीको पदाधिकारीहरूसँग हामीले समन्वय गरिराख्नुपर्ने, एउटा विज्ञप्ति निकाल्नु पनि पटक पटक हामीले चाहिँ तपाईँको जानकारी गराउनु पर्ने, यस्ता धेरै चाहिँ कुराहरू। तपाईँलाई म के भन्न चाहन्छु भने हामी नेपाली कङ्ग्रेसभन्दा बाहिर नेपाल विद्यार्थी सङ्घले हामी गएको छैनौँ, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो आइडियोलोजी, हाम्रो विचार, हाम्रो नीति, हामी सबै ढङ्गबाट नेपाली काङ्ग्रेस बीपी कोइरालाज्यूले प्रत्याभूत गर्नुभएको लोकतान्त्रिक समाजवाद, हामी त्यसप्रति पूर्ण प्रतिबद्ध छौँ।
यो निर्णयलाई उहाँले सेपरेसन भन्दा पनि विद्यार्थीको मुद्दामा केन्द्रित हुनका लागि लिएको फङ्सनल अटोनोमीको रूपमा बुझ्न आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले नेपाल विद्यार्थी संघ नेवी संघको ऐतिहासिक योगदानलाई कसैले पनि कम आँक्न नसक्ने बताउनु भएको छ। आइतबार नेपाल विद्यार्थी संघले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै पार्टी कार्यालय सानेपामा महामन्त्री घिमिरेले नेपालको इतिहासबाट नेपाल विद्यार्थी संघलाई अलग राखिदिने हो भने नेपालको इतिहास नै अधुरो र अपुरो हुने बताउनु भएको हो। यसको ऐतिहासिक योगदानलाई कसैले पनि विस्मृतिमा धकेल्न नसक्ने उल्लेख गर्नुभयो। विक्रम सम्वत 2027 सालमा पञ्चायती काल रात्रि विरुद्ध विद्यार्थीलाई संगठित गरी प्रजातान्त्रिक आन्दोलनलाई सुदृढ बनाउन र प्रजातन्त्रको पुनर्स्थापना गर्न नेवी संघको स्थापना भएको स्मरण गर्दै उहाँले कतिपय सन्दर्भमा पार्टी भन्दा पनि बढी यसले कुर्बानी र बलिदान गरेको उल्लेख गर्नुभयो।
नेपालको इतिहासबाटै नेपाल विद्यार्थी संघलाई अलग राखिदिने हो भने नेपालको इतिहासै अधुरो र अपुरो हुन जान्छ। त्यसैले नेपाल विद्यार्थी संघको ऐतिहासिक योगदानलाई कसैले पनि विस्मृतिमा धकेल्न सक्दैन, यसलाई कम आँक्न सक्दैन र कतिपय सन्दर्भमा त पार्टीभन्दा पनि बढी यसले कुर्बानी गरेको छ, बलिदान गरेको छ र आन्दोलनका हरेक फ्रन्टमा यसको नेतृत्वदायी भूमिका छ र नेपालको राजनीतिलाई परिवर्तन गर्न र प्रजातन्त्रको पुनर्स्थापना गर्न नेपाल विद्यार्थी संघको सबैभन्दा बढी योगदान छ।
नेपाल तरुण दल, नेपाल महिला संघ लगायतका अन्य भातृ संस्थाहरूका विषयमा पनि पार्टीले संस्थागत निर्णय गर्ने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो। आइतबार बिहान नेवी संघ आस्थावान कार्यकर्ताहरूको टोलीले सिनेट बैठकको नाममा अवैधानिक गतिविधि तथा वर्तमान नेतृत्वद्वारा सञ्चालित घटनाले संगठन र पार्टी दुवैको गरिमामा आँच पुर्याएको आरोप लगाउँदै ज्ञापन पत्र बुझाएको छ। गणपूरक संख्याको न्यूनतम उपस्थिति समेत नभएको बैठकले निर्णय गर्नु अवैधानिक हुने उनीहरूको ठहर छ।
पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन राजधानीमा सुरु भएको छ। सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले लघुवित्त संस्थाहरूले गरिबी निवारण, महिला सशक्तिकरण तथा वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। लघुवित्त मार्फत महिलाको सहभागिता उल्लेखनीय रूपमा बढेको र यसले समाजमा सकारात्मक परिवर्तन ल्याएको उहाँको भनाइ छ। उपाध्यक्ष श्रेष्ठले लघुवित्त वित्तीय संस्थाहरूले गरिबको मात्रा बढिरहेका क्षेत्रमा प्राथमिकता दिएर कार्यक्रम विस्तार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। हाल लघुवित्त क्षेत्रमा विभिन्न समस्या देखिएको बताउँदै उहाँले निष्क्रिय कर्जा एनपीएल बढ्दै गएको र कर्जा असुली गर्न कठिन भइरहेको उल्लेख गर्नुभयो।
लघुवित्त सदस्यहरूले पनि वित्तीय अनुशासन पालना गर्नुपर्ने हुन्छ।
र लघुवित्त संस्थाहरूले पनि संस्थागत सुशासनको पालना गर्नुपर्ने हुन्छ। अहिले वास्तवमा सुशासनको मुद्दा चाहिँ जोरदार ढङ्गले उठेको छ, त्यो चाहिँ संस्थागत सुशासन पनि अवलम्बन गर्नुपर्ने हुन्छ। अब सँगसँगै अहिले लघुवित्तमा थुप्रै समस्याहरू देखा परेका छन्। एनपिएल जुन निष्क्रिय कर्जा बढिरहेको छ, कर्जा उठाउन गाह्रो भइरहेको स्थिति छ। धेरै लघुवित्त सदस्यहरू पनि समस्यामै हुनुहुन्छ, किनभने समग्र अर्थतन्त्र पनि अझै सुधार हुन बाँकी छ। कोभिडपछि विभिन्न समस्यामा परिरहेको स्थिति छ र विभिन्न समयमा बाह्य दबावहरू पनि आउने गर्छ।
सम्मेलनमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु पौडेलले लघुवित्त संस्थादेखि सदस्यहरूसम्म समस्यामा परेका कारण एनपिएल बढिरहेको बताउनुभयो। लघुवित्त संस्थाहरूले आवश्यक नभएका व्यक्तिलाई कर्जा दिँदा पनि खराब कर्जाको अनुपात ह्वात्तै बढेको बताउनुभयो।
केही व्यावसायिक हिसाबले पनि हामी समस्यामा चाहिँ छौँ, हाम्रा ग्राहकहरू समस्यामा चाहिँ छन्, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। त्योभन्दा बढी हामीले आवश्यक नभएका व्यक्तिहरूलाई कर्जा दियौँ, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। निष्क्रिय कर्जा बढेको चाहिँ छ, त्यसलाई हामीले सच्याउन आवश्यक चाहिँ छ।
कार्यकारी निर्देशक पौडेलले वाणिज्य बैंकबाट माइक्रो फाइनान्सहरूले ठूलो मात्रामा ऋण लिएकाले ती संस्थाहरू बिग्रिने छुट नभएको बताउनुभयो।
हप्ताको पहिलो कारोबार दिन आज शेयर बजार उच्च अङ्कले बढेर 2900 को बिन्दु पार गरेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 54.51 अङ्कले बढेर 2931.55 बिन्दुमा पुगेको हो। यस दिन व्यापार बाहेक सबै समूहको शेयर बढ्दा लघुवित्तको शेयर 4% भन्दा धेरैले उकालो लागेको छ। यस्तै होटल तथा पर्यटन समूहको शेयरमा 3% भन्दा धेरैको वृद्धि भएको छ। बैंक, विकास बैंक, फाइनान्स, बीमा समूहको शेयर पनि 2% भन्दा धेरैले बढेको छ। आइतबार 6वटा कम्पनीका शेयरमा 10% को वृद्धिसहित सकारात्मक सर्किट लागेको छ। अरू 3वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन एनआईसी एसिया ब्यालेन्स फन्डको शेयर भने झण्डै 6%ले घटेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बिहिबार 21 अर्ब 22 करोडको कारोबार भएकोमा 364वटा कम्पनीका 6 करोड 14 लाख किता शेयर 23 अर्ब 59 करोड रुपैयाँमा किनबेच भएको छ। आइतबारको कारोबार रकम 8 महिना यताकै धेरै हो। यसअघि 2082 साउन 11 गते 26 अर्ब 57 करोड रुपैयाँको शेयर किनबेच भएको थियो। त्यस यता पहिलो पटक कारोबार 23 अर्ब रुपैयाँ नाघेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्षको पहिलो 8 महिनामा वैदेशिक व्यापार 13.5%ले बढेको छ। वैदेशिक व्यापारसँगै व्यापार घाटा पनि बढेको छ। गएको वर्षको त्यही अवधिको तुलनामा व्यापार घाटा 11.22%ले बढेर 10 खर्ब 98 अर्ब 13 करोड रुपियाँ कायम भएको भन्सार विभागको तथ्याङ्क छ।
चालु आर्थिक वर्षको पहिलो 8 महिनामा वैदेशिक व्यापार 13.5%ले बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो 8 महिनाको तुलनामा आयात 12.54% र निर्यात 20.83% गरी कुल वैदेशिक व्यापार 13.55%ले बढेको हो। विभागका अनुसार साउनदेखि फागुनसम्ममा 14 खर्ब 80 अर्ब 36 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ। यसमा 12 खर्ब 89 अर्ब 25 करोड रुपैयाँ बराबरको आयात र 1 खर्ब 91 अर्ब 11 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। वैदेशिक व्यापारसँगै व्यापार घाटा पनि बढेको छ। गएको वर्षको त्यही अवधिको तुलनामा व्यापार घाटा 11.22%ले बढेर 10 खर्ब 98 अर्ब 13 करोड रुपैयाँ कायम भएको विभागले जनाएको छ। साउनदेखि फागुनसम्मको अवधिमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा धेरै छ।
विभागका अनुसार पछिल्लो 8 महिनामा 82 अर्ब 10 करोड 51 लाखको डिजेल, 43 अर्ब 89 करोड 73 लाखको पेट्रोल र 37 अर्ब 31 करोड 37 लाख रुपैयाँ बराबरको खाना पकाउने एलपी ग्यास आयात भएको छ। त्यस्तै 81 अर्ब 18 करोड 64 लाख रुपैयाँ बराबरको कच्चा भटमास तेल आयात भएको छ। नेपालले धेरै निर्यात गरेका वस्तुमा भटमास तेल पहिलो स्थानमा छ। 8 महिनामा 75 अर्ब 77 करोड 41 लाख रुपैयाँ बराबरको भटमास तेल निर्यात भएको छ। त्यस्तै 9 अर्ब 49 करोड 61 लाखको अलैँची निर्यात भएको छ। गएको फागुन मसान्तसम्ममा भारतबाट 7 खर्ब 24 अर्ब 6 करोडको वस्तु आयात हुँदा 1 खर्ब 56 अर्ब 66 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। व्यापार घाटा बढेको भए पनि निर्यात 20% भन्दा धेरैले बढ्नुलाई सकारात्मक संकेतका रूपमा हेर्नुपर्ने र यसले अर्थतन्त्र बिस्तारै गतिशील हुँदै गएको देखाउने विज्ञहरू बताउँछन्। वैदेशिक व्यापारमा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा देखिएको करिब 13.5% को वृद्धि सतहमा हेर्दा सकारात्मक संकेत जस्तो देखिए पनि व्यापार वृद्धि आयाततर्फ केन्द्रित छ। उपभोगमुखी अर्थतन्त्र भएको नेपालमा पेट्रोलियम पदार्थ, सवारी साधन, निर्माण सामग्री तथा विलासी वस्तुको आयात बढ्दा व्यापारको कुल परिमाण बढ्नु स्वाभाविक हो। तर यसले उत्पादनमूलक क्षेत्र विस्तार नभएको र आन्तरिक उत्पादनले माग धान्न नसकेको अवस्थालाई यो तथ्याङ्कले उजागर गरेको छ। निर्याततर्फको अवस्था भने अझै सन्तोषजनक छैन। औद्योगिक उत्पादनको कमजोर आधार, ऊर्जा र पूर्वाधारको सीमितता, लागत प्रतिस्पर्धाको कमी तथा बजार विविधीकरणको अभावले निर्यात क्षेत्रलाई अझै कमजोर बनाइरहेको छ। त्यसकारण सरकार र नीति निर्माताहरूले अब आयात प्रतिस्थापन गर्ने उद्योगहरूको विकास, निर्यात प्रवर्धनका लागि सहुलियत, प्रविधि र सेप विकास तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मकता बढाउने रणनीति बनाउनु आवश्यक भइसकेको छ। साथै व्यापार नीतिमा दीर्घकालीन दृष्टिकोण आवश्यक छ। छिमेकी तथा अन्य मुलुकहरूसँगको व्यापार सन्तुलन, वैकल्पिक बजारको खोजी र क्षेत्रीय सहकार्यलाई प्राथमिकता दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानको डार्फर क्षेत्रको एक अस्पतालमा भएको आक्रमणमा 13 बालबालिका सहित कम्तीमा 64 जनाको ज्यान गएको छ। पूर्वी डार्फर राज्यको राजधानी अल दाइनमा रहेको शिक्षण अस्पतालमा 2 महिला नर्स र एक पुरुष डाक्टरको पनि ज्यान गएको विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस अधोनोम गेब्रेयसले सामाजिक सञ्जाललाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणपछि अस्पताल पूर्ण रूपमा निष्क्रिय बनेको छ, जसले घाइते र बिरामीहरूको उपचारमा गम्भीर संकट सिर्जना गरेको छ। युद्धग्रस्त सुडानमा स्वास्थ्य संरचनामाथिको आक्रमण थप भयावह बन्दै गएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएको छ। सुडान सन् 2023 अप्रेलदेखि गम्भीर द्वन्द्वमा फसेको छ। सेना र अर्धसैनिक द्रुत समर्थन बल RSF बीचको शक्ति संघर्ष व्यापक युद्धमा परिणत भएको छ। यही द्वन्द्वकै क्रममा नागरिक पूर्वाधार, विशेष गरी स्वास्थ्य संस्थाहरू बारम्बार निशानामा पर्दै आएको खबरमा उल्लेख छ। अस्पतालमा भएको यस पछिल्लो आक्रमणका विषयमा दुवै पक्षले एक अर्कामाथि आरोप प्रत्यारोप गरेका छन्। WHO को तथ्याङ्क अनुसार अहिलेसम्मको युद्धमा 40,000 जना भन्दा धेरैको ज्यान गइसकेको बताएको छ। तर विभिन्न सहायता संस्थाहरूले वास्तविक संख्या अझ धेरै हुन सक्ने बताएका छन्। WHO का अनुसार युद्ध सुरु भए यता स्वास्थ्य संस्थामाथि भएका आक्रमणमा मात्र 2000 भन्दा धेरै जनाको ज्यान गएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज मार्गलाई लिएर इरानलाई कडा चेतावनी दिनुभएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियल मार्फत इरानलाई 48 घण्टाभित्र स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा सुरक्षित बनाई खोल्न चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यदि इरानले आफूले दिएको समयभित्र समुद्री मार्ग नखोली इरानका ऊर्जा केन्द्रमा आक्रमण गर्ने चेतावनी दिनुभएको छ। अमेरिकाले इरानको सबैभन्दा ठूलो पावर प्लान्टबाट आक्रमण सुरु गर्दै अन्य ऊर्जा संरचना पनि नष्ट गर्ने ट्रम्पको चेतावनी छ। यसैबीच होर्मुज जलडमरूमध्ये हुँदै तेल ढुवानीमा अवरोध उत्पन्न भएपछि ऊर्जा बजार थप अस्थिर बनेको छ। अमेरिकी इजरायली आक्रमणपछि इरानमा हजारौंको ज्यान गएको अनुमान छ, तर तेहरानले अझै पनि मिसाइल र ड्रोन आक्रमण जारी राखेको छ। द्वन्द्वको मानवीय असर पनि बढ्दो छ। इजरायलमा इरानी क्षेप्यास्त्र प्रहारबाट एक विदेशी कामदार सहित मृत्यु हुनेको संख्या 15 पुगेको छ भने वेस्ट बैंकमा पनि मिसाइलका अवशेषले 3 महिलाको ज्यान लिएको छ। इरानमा उच्च तहका सुरक्षा अधिकारीहरूको हत्याक्रम जारी छ। अमेरिकी गुप्तचर प्रमुखले इरानी शासन संरचना कमजोर भए पनि पूर्ण रूपमा ध्वस्त नभएको बताएका छन्। यसैबीच इरान समर्थित समूहहरूको सक्रियतासँगै लेबनान र इराकमा पनि तनाव फैलिएको छ। समग्रमा ऊर्जा पूर्वाधारलाई केन्द्रमा राखेर बढ्दो सैन्य टकरावले क्षेत्रीय मात्र नभई विश्वव्यापी सङ्कट गहिरिँदै गएको सङ्केत देखिन्छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026मा एपीएफले विजयी सुरुवात गरेको छ। बागमती प्रदेशलाई 71 रनले पराजित गर्दै एपीएफले प्रतियोगितामा पहिलो जित दर्ता गरेको हो। माथिल्लो मूलपानी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 271 रन बनाएको थियो। एपीएफले दिएको 272 को बलियो लक्ष्य पछ्याएको बागमती प्रदेशले 45.1 ओभरमा 200 रन बनाउँदै अल आउट भएको हो। एपीएफका लागि ओपनर ब्याटर आसिफ शेखले 114 रनको शतकीय पारी खेले। उनी प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगिता 2026मा शतकीय पारी खेल्ने पहिलो खेलाडी बनेका छन्। बागमती प्रदेशले आफ्नो दोस्रो खेल चैत 10मा गण्डकी प्रदेशसँग खेल्नेछ। यो खेल तल्लो मूलपानी मैदानमा हुनेछ। त्यस्तै एपीएफले दोस्रो खेल नेपाल पुलिससँग चैत 10मा नै खेल्नेछ। एपीएफ र पुलिसले माथिल्लो मूलपानीमा खेल्नेछन्।
नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित भएको छ। मैत्रीपूर्ण फुटबलका लागि राष्ट्रिय खेलकुद परिसर राखेपले रङ्गशाला मैदानको स्वीकृति नदिएकाले खेल स्थगित गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण फुटबल आउँदो बिहिबार त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने तय भएको थियो। यसअघि पर्यटकीय भिसामा रहेका विदेशीलाई खेलाएको विषयमा अध्यागमन विभागले छानबिन सुरु गरेसँगै एन्फाले प्राविधिक कारण देखाउँदै शहीद स्मारक महिला लिग र पुरुषतर्फको राष्ट्रिय लिग अनिश्चितकालका लागि स्थगित गरेको थियो। पछिल्लो समय अर्ली इलेक्सनका कारण राखेप र एन्फा बीच टकराव बढ्दै गएको छ। राखेपले अर्ली इलेक्सन विधि सम्मत र कानुन अनुसार नभएको जनाउँदै नगर्न एन्फालाई पटक पटक पत्रचार गरेको थियो। तर त्यसको बेवास्ता गर्दै एन्फा अर्ली इलेक्सनको तयारीमा अघि बढेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नयाँ आर्थिक वर्षमा प्रदेश र पालिकालाई 1 खर्ब 51 अर्ब बराबरको अनुदान छुट्याउन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस। प्रदेश सरकारले 61 अर्ब 50 करोड पाउन सक्ने।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू सडकमा। प्रतिवेदन सार्वजनिक नहुँदासम्म नयाँ सरकार गठन हुन नदिने चेतावनी।
पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा तत्कालीन पर्यटन सचिव सहित 21 जना विरुद्ध मुद्दा दायर। सार्वजनिक सम्पत्तिको दुरुपयोग र भ्रष्टाचार जन्य गतिविधिमा संलग्न भएको आरोप।
पार्टीभित्रको अन्तर्घातका कारण फागुन 21 को निर्वाचनमा पराजय भोगेको काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकको निष्कर्ष। गगन थापाको राजीनामा स्वीकृत हुने सम्भावना कम।
चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक व्यापारमा 13.5%ले वृद्धि, तर पनि घटेन व्यापार घाटा। गत वर्षको सोही अवधिको तुलनामा 11%ले बढेर 10 खर्ब 98 अर्ब कायम।
सुडानको अस्पतालमा भएको आक्रमणमा 13 बालबालिका सहित 64 जनाको मृत्यु। हालसम्मको युद्धमा 40,000 जनाभन्दा धेरैको ज्यान गइसकेको WHO को तथ्याङ्क।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026मा एपीएफको विजयी सुरुवात। बागमती प्रदेशलाई 71 रनले पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।